छिमेकी राष्ट्र भारतसँगको रेलवे, जलमार्ग र कृषिको आधुनिकीकरण सम्बन्धी सम्झौताले भारत भ्रमण उपलब्धिमूलक भएको प्रतिक्रिया प्रधानमन्त्री केपी ओलीको छ। त्यस्तै नेपालको परिवर्तित राजनीतिक व्यवस्थाको संस्थागत र तीन तहका निर्वाचनको जनादेशलाई समेत भारतले स्वागत गर्नुलाई ओली सरकारले उपलब्धि मानेको छ। यसले दुई देशीय सम्बन्ध अझ प्रगाढ हुने विश्वास ओली सरकारको छ। नेपाल भारतबीच रक्सौल काठमाडौँ विद्युतीय रेलमार्ग निर्माणबारे सहमति भएको छ। रेलमार्ग निर्माणका लागि तत्काल सम्भाव्यता अध्ययन गरिनेछ। त्यसपछि विस्तृत आयोजना प्रतिवेदन तयार भएपछि मात्र दुई देशबीच लगानीको मोडालिटी र कार्यान्वयनलाई अन्तिम रूप दिइनेछ। त्यस्तै नेपालका कोशी, गण्डकी र कर्णाली नदीमा अन्तर्देशीय जलमार्ग सञ्चालनको सम्भावना छ, तर विस्तृत अध्ययन नै भएको छैन। नेपालको कुल व्यापार तथा कुल व्यापार घाटाको करिब 2/3 भारतसँग भइरहेको सन्दर्भमा व्यापार सन्तुलनका लागि कुनै छलफल भएको छैन। भारतले वस्तु तथा सेवामा लगाएको कर जीएसटीका कारण सीमित मात्रामा भारत निर्यात भइरहेको नेपाली उत्पादनलाई झन समस्या बढेको छ। यसमा समेत कुनै छलफल हुन सकेन। 22 वर्ष अघि सन् 1996मा नेपाल र भारतबीच भएको महाकाली सन्धि अनुसार बन्नुपर्ने पञ्चेश्वर बहुउद्देशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदनले समेत अन्तिम रूप पाउन सकेको छैन। यसको गाँठो फुक्ने अपेक्षा पनि अधुरो रहेको छ। त्यस्तै 2071मै भारतीय कम्पनी सतलजले निर्माणका लागि लगानी बोर्डसँग सम्झौता गरेको अरुण तेस्रो शिलान्यास ओलीको भारत भ्रमणका क्रममा हुने भए पनि तयारी नपुगेको भन्दै रोकियो। त्यस्तै भारतले लगाएको नोटबन्दीका कारण नेपालको वित्तीय प्रणालीमा रहेको भारू त्यत्तिकै थन्किन पुगेको छ। यस सम्बन्धमा पनि ठोस कुराकानी भएन। त्यस्तै प्रधानमन्त्री ओलीको भारतको राजकीय भ्रमणका क्रममा दुवै देशका तर्फबाट गठन गरिएको प्रबुद्ध व्यक्ति समूह इपिजीमा पनि पुनरावलोकनको विषयमा समझदारी भएको विषय सन् 1950को सन्धि पुनरावलोकन उप छलफल हुने अपेक्षा गरिएको थियो, तर इपिजीको प्रतिवेदन नै नआएकाले यसमा छलफल हुन सकेन। त्यसैगरी भारतले अतिक्रमण गरेको सुस्ता र कालाकानीको समस्या सम्बन्धमा ठोस छलफल हुन सकेन। असमान सन्धि पुनरावलोकन एवं सीमा समस्या समाधान गर्ने हिसाबले भ्रमणको उपलब्धि अपेक्षाकृत रहेन। नयाँ सम्झौता गर्ने भन्दा पनि भएका सम्झौताको कार्यान्वयन र असमान सन्धि सम्झौता पुनरावलोकन नारामै सीमित हुन पुग्यो। प्रधानमन्त्री ओलीको यो भारत भ्रमण पनि।